आज जेठ 14 गते बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल, बुलिस क्यान्डल के छ त है? इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ र कस्तो माइन्ड मेकअप लिएर चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने विषयमा डेफिनेटली पनि चर्चा गर्नेछौँ। आज बुधबार कारोबार वेडनेसडे होइन, मे 28 है 2025। के छ त है? अब ओभरअली पनि यो क्यान्डलको फर्मलाई हेऱ्यो भने आज बजारमा चाहिँ बायरहरू अलिकति इन्ट्याक्ट रूपमा चाहिँ बायरहरूको चाहिँ इन्ट्रेस्ट भएको बाइङतिर जस्तो देखिन्छ। र तपाईँ यो क्यान्डलको फर्मलाई हेर्ने हो भने बजार 2600 लगभग होइन 67सम्म आएको थियो, तर त्यसलाई पुस गर्दै बजार चाहिँ 2692 है, एभरेजिङ भएपछि अलिकति माथि पनि देखिएला। भनेपछि यो एउटा बुलिस मोमेन्टमको सेन्टिमेन्टमा बजार आएको छ भन्ने कुरा देखिरहेको अवस्था छ। 2692.18 है, 16.55ले बढेको छ, 0.61%ले बढेको हामी देख्न सक्छौँ। अभियसली पनि बजार आक्रामक रूपमा बढेको छ र एभरेजिङ पछिको चाहिँ 2693.0 छ र 17.44ले बढेको हामी देख्न सक्छौँ अभियसली पनि, ठिक छ। भनेपछि के छ त इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा त हामी चर्चा गरि नै हाल्नेछौँ। त्योभन्दा अगाडि चाहिँ आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गरौँ। ब्याङ्किङ सब इन्डेक्स 1% भन्दा माथि है, लगभग 1.88%ले चेन्ज भएको अवस्था छ। डेभलपमेन्ट ब्याङ्क तपाईँको 1.29ले बढेको छ, फाइनेन्स बढेको छ, सामान्य होटल लाइन सामान्य वृद्धि देखियो, हाइड्रो पावरमा नि सामान्य वृद्धि भन्न सकियो, इन्भेस्टमेन्टमा पनि सामान्य चमक सेन्टिमेन्टले ड्राइभ गर्यो, लाइफ इन्सुरेन्समा चमक देख्न पाइएन, म्यानुफ्याक्चरिङमा सामान्य वृद्धि, माइक्रो फाइनेन्समा नि सामान्य गिरावट देखियो। भनेपछि म्युचुअल फन्ड बढेको छ, नन लाइफ अदर इन्डेक्स है घटेको छ, ट्रेडिङ इन्डेक्स भनेको सामान्य वृद्धि देखिन्छ। भनेपछि आज बजारमा रियल बाई इन्ट्याक्ट थियो। प्रि ओपन सेसन नेगेटिभमै भएको थियो, माइनसमै भएको थियो, तर त्यसलाई इन्भ्यालिड गर्दै बजार वान साइडेड मुभ हुन खोजेको जस्तो पछि लगभग तपाईँको 12 बजे 12:30 बजेबाट देखियो, अलिकति पोजिटिभ हुँदै माथि माथि सस्टेन हुन खोजेको जस्तो देखियो। तर यदि 2 बजेपछि झन् भोल्युम पनि बढ्यो है। एक घन्टाको पिरियडको समय हेऱ्यो भने खासै 1 अर्बभन्दा माथि भोल्युम बन्न सकिरहेको अवस्था थिएन। तपाईँको 2 बजेपछि उता चाहिँ अलिकति आक्रामक भोल्युम सँगसँगै आक्रामक बायरहरूको चाहिँ अलिकति इन्ट्रेस्ट बजारप्रति देखियो र बजार 8 अर्ब है, 8 अर्बको कारोबार गर्दै बजार आजको दिन बन्द भएको छ है। 148वटा कम्पनी एडभान्समा रहन सक्यो र डिक्लाइनमा है लगभग 97वटा कम्पनी, दुईवटा कम्पनीमा कुनै पनि परिवर्तन भएन, त्यो त हामीले देखि नै हाल्यौँ, ठिक छ। टप गेनरमा आजको दिनमा हेऱ्यो भने लगभग ओएमपिएल, प्योर, जिआरडिबिएल, बिइडिसी देखिरहेको अवस्था छ, अर्को भनेको एकेपिएल देखिरहेको अवस्था छ। टप लुजिङमा बिएचपिएल, क्रिस्ट, एनएमआइसी, डिएचपिएल, एसएफइएफ यिनीहरू देखिरहेको अवस्था छ है। टप टर्नओभर राधी, एनजिपिएल, युपिसिएल, बिपिसिएल, केबिएल छ। 323वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन आजको दिनमा भएछ भने चाहिँ टेक्निकल्ली के देखिन्छ त है बजारलाई हेरौँ है, ठिक छ। अब हामीलाई सबभन्दा थाहा हुन पर्ने कुरो भनेको हाम्रो मेन एउटा चाहिँ रेजिस्टेन्स एरिया है, रेजिस्टेन्स रियाक्ट गर्ने एरिया थाहा हुनु पर्यो। हामी सबैलाई थाहा छ होला सायद यो this is the resistance area भन्ने, र हाम्रो सपोर्ट एरिया सबैलाई थाहा नै छ है। अहिलेको अवस्थामा 2600को एरिया अभियसली पनि 2600को छेउछाउको एरिया, 2605को चाहिँ हाम्रो एउटा मेन एउटा चाहिँ सपोर्टको एरिया छ। This is the support area है। यो दुईटा एरिया, यो दुईटा कोरिडोरमा चाहिँ बजार फ्लक्चुएट भइरहेछ अथवा प्ले गर्दैछ है, ठिक छ, खेल्दैछ भने चाहिँ खासै आत्तिनु पर्ने हुँदैन। बजार न नेगेटिभ साइडमा छ न पोजिटिभ साइडमा छ। अब माइनर टाइम फ्रेममा भनौँ न, एक डेली टाइम फ्रेमकै अथवा क्यान्डललाई निहालेर हेर्ने भने चाहिँ डब्लु प्याटर्नको भ्यालिडिटी हुन खोज्दैछ जस्तो मलाई लाग्छ। यो दुईवटा क्यान्डल जुन नेगेटिभ बन्यो, सुटिङ स्टारवाला अथवा हाई प्राइस रिजेक्टवाला क्यान्डल बन्यो, त्यसले खासै माइने राख्दैन। अलिकति नेगेटिभ न्युज अथवा पोजिटिभ न्युजको दुईटाको प्रभावले बनेको क्यान्डलहरूको खासै हामीले धेरै सिरियस भएर सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। बाँकी क्यान्डलहरूले चाहिँ पुल ब्याकवालै भाइब्स बनाइरहेको छ। अब यसलाई यो अघिल्लो दिनको हाईलाई नै ब्रेक आजको दिन लगभग छेउछाउमा छ, थोरै ब्रेक गरेको छ, लगभग डब्लु प्याटर्नको भ्यालिडिटी गर्न खोज्दैछ। यसले चाहिँ पुल ब्याकको सङ्केत पनि गराउन खोज्छ यदि यसरी डब्लु प्याटर्न भ्यालिडिटी हुँदै माथि जान खोज्छ भने भन्ने कुरा हो। र अघिल्लो दुई दिनको क्यान्डललाई यसरी निहालेर हेर्ने भने this is the positive candle भन्न सकियो है। तलसम्म सेलरले ल्याएको थियो बजारलाई, तर लास्टमा बायरहरू आएर बजारलाई बन्द गर्यो भन्न सकियो। त्यसलाई भ्यालिड यो आजको दिनले गरेको छ। त्यो जुन बुलिस क्यान्डल थियो त्यसलाई भ्यालिड गर्दै अर्को बुलिस क्यान्डलको फर्मेसन भएको छ। अब अर्को ग्रिन क्यान्डल बस्छ भने थ्री वाइट क्रोज भन्छौँ, थ्री वाइट क्रोज बन्न सक्छ। थ्री वाइट क्रोज भएपछि बजार बढ्न सक्छ। अब थ्री वाइट क्रोज भनेको के हो भन्ने कुरा थाहा छैन भने यसरी THRE 3 है वाइट है सोल्जर अथवा क्रोज जे भने भयो है, थ्री वाइट सोल्जर अथवा थ्री वाइट क्रोज जे भने भयो, त्यो इमेज हेरौँ है त कस्तो हुन्छ, बुलिस टाइपको यस्तो टाइपको क्यान्डल भन्न सक्यो। अब तिनवटा क्यान्डल पोजिटिभ हुनु पर्यो यस्तो टाइपको।
यस्तो टाइपको यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो टाइपको यिनीहरू चाहिँ थ्री वाइट क्रोज भन्छौँ, थ्री वाइट सोल्जर भन्छौँ, जे भने भयो। यो टाइपको क्यान्डलको फर्मेसन हुन खोजिरहेको जस्तो मलाई अनुभूति भइरहेछ। यस्तो क्यान्डलले चाहिँ बजारलाई अलिकति पोजिटिभतिर, यो क्यान्डल पनि अब भोलि अर्को हरियो क्यान्डल बन्छ भने पोजिटिभतिर सिफ्ट गर्छ जस्तो मलाई चाहिँ लाग्छ, अभियसली पनि यसरी हेर्दाखेरि, ठिक छ। अब यति बुझिसकेपछि अब धेरै कुराहरू बुझिहाल्न पर्ने आवश्यक धेरै कुराहरू छ जस्तो मलाई लाग्दैन। हामी मन्थली टाइम फ्रेममा हेरिरहेका छौँ ओभरअली नेप्सेलाई, त्यो त सबैलाई थाहा नै छ यथावत रूपमा। मन्थली टाइम फ्रेममा नेप्से हेऱ्यो भने एकदमै पोजिटिभ देखिन्छ। कसरी भन्ने कुरा हुन सक्ला, यसरी कसरी भन्दाखेरि तपाईँको यो क्यान्डल जुन यो अघिल्लो दिनको सुटिङ स्टार बन्यो, अघिल्लो महिनाको यो बुलिस क्यान्डल पछिको त्यसलाई भ्यालिड पनि गर्यो, सुटिङ स्टारलाई भ्यालिड गर्यो। त्यसपछि जुन एउटा गिरावटवाला बियरिस माराबोजु क्यान्डल बन्यो, त्यसपछिको पुल ब्याक जुन छ बजार सकारात्मक लयतिर नै यसरी पुल ब्याक भएर गइरहेछ भन्ने कुरा हामीले पटक पटक देखि नै रहेछ। यसरी यही रेन्जमा फ्लो गइरहेछ। योभन्दा यो क्यान्डल अलि माथि, यो क्यान्डल माथि, थोरै तल गयो भने फेरि माथि माथि माथि, अलिकति हरेक मन्थली चाहिँ तपाईँको बायरहरूको नै एग्रेसन छ बजारप्रति भन्ने देखिएको अवस्था छ। यो महिनाको क्यान्डल पोजिटिभ हुने सङ्केत देखिरहेको छ। जेठ महिनाको क्यान्डल एकदमै आक्रामक पोजिटिभ होला जस्तो देखिएको अवस्था छ। र भोलि तपाईँको बजेट भाषणपछि राम्रो कुनै नीति नियमहरू आयो, अब कतिले प्रश्न गर्दैछन् अब क्यापिटल गेन ट्याक्स चाहिँ अलिकति 10% भन्दा माथि बढाउने कुरो छ, त्यसले बजारलाई इफेक्ट पार्छ कि पार्दैन भन्ने कुरा धेरैको एउटा चाहिँ मनको विषय कुराहरू छ। मलाई लाग्छ यो क्यापिटल गेन ट्याक्सले चाहिँ बजारलाई त्यति धेरै प्रभावै पार्छ, इफेक्टै पार्छ, नेगेटिभै न्युज हो जस्तो चाहिँ मलाई लाग्दैन है। यो क्यापिटल गेन ट्याक्स भनेको प्रफिट भए बापत सरकारलाई तिर्न पर्ने रकमहरू हो, यो सबैलाई लागू हुन्छ है। अभियसली पनि अब यसले त्यति धेरै मेजर इफेक्ट पार्छ जस्तो मलाई लाग्दैन है। अब हेर्दै जाउँ डेफिनेटली पनि म चाहिँ त्यति धेरै नेगेटिभतिर चाहिँ छुइनँ अहिले पछिल्लो समय बजारलाई हेरेर, ठिक छ। विकली टाइम फ्रेममा तपाईँको सरसर्ती हेऱ्यो भने बजार पोजिटिभ नै देखिन्छ है, आत्तिन पनि केही अवस्था जस्तो देखिँदैन है। विकलीमा पनि हायर हाईकै फर्मेसन छ है। अब टेक्निकलले के देखिन्छ त हेरौँ है त नेप्सेलाई विकलीमा। ल ठिक छ। ल नयाँ साथी हुनुहुन्छ भने लाइक गर्नुहोला, थप सहयोग मिल्न सक्छ है। सबैले लाइक गर्दै सपोर्ट गर्दै अघि बढ्न सक्यो। विकलीमा सरसर्ती हेऱ्यो भने क्यान्डल चाहिँ विकलीमा अलिकति नेगेटिभ टाइपको क्यान्डल देखिरहेको छ। सरसर्ती हेऱ्यो भने अलिकति हाई प्राइस रिजेक्सनवाला क्यान्डल यहाँनिर सरसर्ती नोट गर्ने हुन्छ, यो रेन्जतिर देखिएको अवस्था छ। अब यसले अहिले तत्काल अब यो भ्यालिड आजकै विक भर्खरै सुरु भएको छ, अघिल्लो दिनको विकको पोजिटिभ क्यान्डल थियो, यसलाई अब डोजी क्यान्डलमा परिणत पनि गर्न सक्छ। योभन्दा यो क्यान्डल अलिकति हायर माथि नै सिफ्ट छ, इएमए भन्दा पनि माथि नै छ, स्टिल पोजिटिभ छ विकलीमा, त्यस्तो नेगेटिभ छैन। भर्खरै यो हप्ता क्यान्डल सुरु हुँदैछ, भर्खरै बुधबार हुँदैछ, भोलि स्टिल भनौँ न भोलिका दिनहरू नि बाँकी नै छ भनेर हामीले हेर्न सक्यो। अभियसली पनि भोलि दिन स्टिल पोजिटिभ हुन्छ नि, अलिक पोजिटिभ क्यान्डल जस्तो देखिन्छ। विकलीमा त्यस्तो नेगेटिभ केही पनि छैन, इन्डिकेटरहरू सबै पोजिटिभै छ। एमएसिडी जो हिस्टोग्राम अलिअलि सकारात्मक बन्न खोजे जस्तो, बाय सिग्नलहरू आउन लागे जस्तो, अथवा यो एमएसिडी लाइनले स्ट्रेट लाइनको चाहिँ एकदमै डिस्टेन्स नजिक यस्तो बेन्ड भएर क्रस हुन लागे जस्तो टाइपको होइन। एमएसिडी पनि सकारात्मकतिर जान लाग्यो। एडिएक्स भन्ने चाहिँ तत्काल ट्रेन्डिङ मुभहरू अथवा सुपर ट्रेन्डिङ मुभ बजारको आइसकेको अवस्था छैन भन्ने देखाइरहेको छ विकलीमा है। टाइम लाग्ने जस्तो विकलीले देखाइरहेको अवस्थामा डेलीमा चाहिँ बजार बुलिस ट्रेन्डतिर अथवा अपवर्ड सेन्टिमेन्टतिर चाहिँ सिफ्ट भएको मुभिङ एभरेजभन्दा माथि माथि तपाईँको देख्न सकिन्छ। अलि माथि सारौँ, मुभिङ एभरेजभन्दा चाहिँ अलिकति माथि माथि जुन यो मैले लाइन लगाएको छु योभन्दा माथि माथि चाहिँ बजार अथवा यो भोल्युम पनि आएर सस्टेन हुन खोजेको, यसले चाहिँ बजार पुल ब्याकको सङ्केत देखाउँछ। र अर्को एमएसिडी पूर्ण रूपमा सकारात्मक छ र एमएसिडीको डेली टाइम फ्रेममा हेऱ्यो भने यो जुन हामीले जेरो लाइनभन्दा माथि गएपछि बजार ट्रेन्डिङ मुभहरू आउँछ भने हिजो अस्ति कुरा गरेँ, लगभग एमएसिडी लाइन चाहिँ माथितिर गइसकेको अवस्था छ। बिस्तारै यो स्ट्रेन्ड लाइन पनि माथि गएपछि सुपर ट्रेन्डिङ मुभको हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। जेरो लाइन भनेको ठ्याक्कै यो हिस्टोग्रामको तल र माथिको बिचको लाइन, यो जेरो लाइन हामीले कुरा गरि नै रहेका छौँ। अर्को भनेको एडिएक्स तपाईँको 25 भन्दा माथि जानको लागि तर्खर भएर तपाईँको तलबाट माथितिर स्विच मुभ गर्दैछ। यसपालि 25 भन्दा माथि गएर सुपर ट्रेन्डिङ मुभ देखाउने हो कि स्ट्याटोस्टिक आएर चाहिँ ओभर बढतिर बस्न खोजिरहेको छ, यसको सङ्केत बजार माथितिर जान्छ, अलिक छिटो छिटो रिजल्ट देखाउने इन्डिकेटर पनि हो। आरएसआई 57तिर आएको छ, 61 भन्दा माथि जान्छ, 60 भन्दा माथि जान्छ, सुपर ट्रेन्डिङ मुभहरूको अब सुरुवात हुन लागेर बुझ्न सक्छौँ। बजार जे होस् यो हप्ता अब आउने हप्तादेखिबाट चाहिँ एउटा बुलिस ट्रेन्ड समोला जस्तो छ। अघिल्लो दिनको रेजिस्टेन्सलाई चाहिँ जुन हाम्रो यो 2740को जुन हाम्रो मेन प्रतिरोध छ त्यसलाई ब्रेक गरेर मासतिर जान सक्ने प्रोभाबिलिटी बजारले देखाइरहेको अवस्था छ जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ म बजारमा एकदमै पोजिटिभ छु डेफिनेटली पनि, ठिक छ। ओभरअली पनि बजारप्रति आत्तिन पनि, फ्रस्ट्रेटेड हुन पनि, नेगेटिभ हुन पनि त्यस्तो न्युजहरू पनि त्यस्तो धेरै म्यासिभ छ जस्तो मलाई लाग्दैन। लगानीको अवसर हो जस्तो मलाई लाग्छ स्टिल पनि है। बजारले फेरि बढ्न थालेपछि वान साइडेड बढ्छ, बुलिस क्यान्डल फर्म गर्दै यसरी ठाडो मुभ गर्छ, यो त हामीलाई थाहा नै छ। भनेपछि इचिमोकु क्लाउडले के भनिरहेछ त? इचिमोकु क्लाउडको मैले दिउँसो पनि कुरा गरेँ, फेरि पनि कुरा गर्छु। प्रिभियसली कन्भर्जेन्ट लाइनले क्रस हानेपछि ट्रेन्डिङ मुभ आउला भनेको त्यसलाई इन्भ्यालिड गरायो, ठिक छ, एकचोटि इन्भ्यालिड गराउँछ। अनि दोस्रोचोटिको कन्भर्जेन्ट लाइनको गति गएको स्टाइल हेर्नुहोस्, बिस्तारै तपाईँको कन्भर्जेन्ट लाइन र बेस लाइन यहीँ छुप्पिरहेको लुकिरहेको अवस्था चाहिँ हरियो लाइन र रातो लाइन है, अरू याद नगर्नुहोस्। यसलाई पनि नेप्सेको यो इन्डिकेटरले एकछिन हाइड गराइदियो, यसलाई हाइड गरायो। यो जुन यो कन्भर्जेन्ट लाइन र बेस लाइन छ यसको डिस्टेन्स हेर्नु त यहीँ बिच लुकेको छ कि, लुकेको छ भने चाहिँ बिस्तारै यो देखिँदै जान्छ। अनि त्यही माथि यो क्लाउडको फर्मेसन हेर्नुहोस् त, क्लाउडमा यो हरियो बादल बिस्तारै आउन थालेको छ। कहाँतिर पुग्यो? यहाँनिर बादलको फर्मेसन क्रस भएको छ, सप्लाई लगाउसक्यो, अब डिमान्ड सुरु हुने एउटा सङ्केतको क्यान भनौँ न यहाँ क्लाउड फर्मेसन, जस्तै यहाँ क्लाउड फर्मेसन त बजार बढाएको थियो नि, त्यो क्लाउडको फर्मेसन सुरु हुँदैछ भनेपछि इन्ट्रीको लागि बेस्ट अपर्च्युनिटी हो कि जस्तो चाहिँ इचिमोकु क्लाउडको मजाले सङ्केत छ क्या। अब यो सङ्केतले पनि बजारलाई प्रभाव देखिन्छ कि बजार सकारात्मक लयतिर जाँदैछ, इन्ट्रीको लागि अपर्च्युनिटी हो भनेर चाहिँ देखाइरहेको अवस्था छ। सेलर भन्दा पनि अहिलेको अवस्थामा बायरले नै जित्ने सङ्केत देखिन्छ बजारलाई हेर्दाखेरि सबै दृष्टिकोणबाट, ठिक छ। तपाईँहरूलाई हाम्रो विश्लेषण कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ, थप सहयोग गर्न सक्नुहुन्छ। निरन्तर हामी अप टु डेट छँदै नै छौँ। यति भन्दै आज हजुरसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time, enjoy है। हस्।